र आजको बुक टकमा ल्हासाको खबर, यो चाहिँ डोरबहादुर बिष्ट, जसलाई नेपालमा समाजशास्त्रका पिता भन्ने पनि गरिएको छ, र उनीद्वारा लिखित र 2036 सालमा चाहिँ प्रकाशित रिपोर्ट फ्रम ल्हासा भन्ने इङ्ग्लिस मिडियममा लेखिएको बुकको नेपाली भावानुवाद हो र जसको अनुवाद चाहिँ विराट अनुपमले गरेका छन्। र प्रकाशक चाहिँ बुक हिल रहेको छ भने मूल्य चाहिँ 500 रु रहेको छ। जम्मा धेरै छैन, यो पातलै बुक छ, यतिको धेरै ठुलो बुक छैन। 158 पेजको किताब हो र यसलाई चाहिँ हामी मुख्य गरेर नियात्रा, नियात्रा भन्दा पनि अब संस्मरणको रूपमा, संस्मरण विधाको रूपमा यो किताबलाई राख्न सकिन्छ, जसभित्र केही नियात्रा जस्तो लाग्ने आलेखहरू पनि छन्। र यसभित्र जम्मा 29 वटा शीर्षकहरूमा लेखिएको छ। 29 वटा। अब खासमा यो चाहिँ 1972 सनदेखि 1975 सनसम्म डोरबहादुर बिष्ट चाहिँ ल्हासाको लागि नेपाली महावाणिज्य दूतका रूपमा नियुक्त भएपछि त्यहाँ बस्दाको आफ्ना अध्ययन, अनुसन्धान भनौँ, अवलोकन, अनुभवहरूलाई चाहिँ उनले लिपिबद्ध गरेका हुन्। र किताबमा चाहिँ मुख्य गरेर के पाइन्छ भनेदेखि अब किताबको टाइटल आफै पनि भन्छ, ल्हासाको खबर, रिपोर्ट फ्रम ल्हासा। यसमा चाहिँ अब तिब्बतको, होइन, विकासको अवस्था, विकास क्रम, थोरै थोरै इतिहास को पनि, यसबाट इतिहास पनि नियाल्न सकिन्छ र त्यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक झल्कोहरू पढ्दाखेरि हामी पाउँछौँ। त्यहाँको मान्छेको जीवनशैली, होइन, सभ्यता र त्यहाँ रहेको नेपालीहरूको अवस्था आदि पाउँछौँ। र नेपालबाट थुप्रै व्यापारीहरू, थुप्रै भन्दा पनि केही व्यापारीहरू चाहिँ तिब्बत गएर त्यहाँ व्यापारमा सफलता प्राप्त गरेकाहरू पनि रहेछन् र कोही र उनीहरूलाई चाहिँ अब त्यति सजिलो त नहुँदो रहेछ। अब विभिन्न सङ्घर्षका बावजुद सफलता हासिल गरेका, होइन, विभिन्न समस्या भोगिरहेका मान्छेहरूको अनुभवहरू पनि यसमा सङ्गालिएका छन्। र नन फिक्सन पढ्ने हो भने यो ल्हासाको खबर पनि एउटा राम्रो किताब हो भन्ने लाग्छ। र यो चाहिँ मैले अनलाइनबाट मगाएको हो र यो चाहिँ पहिल्यै 2082 कार्तिकमै आएको थियो र मैले चाहिँ अब कहिले थालेँ थाहा छैन, भर्खरै पढी सिद्ध्याएको छु। र आजको बुकटक यति नै। धन्यवाद।